नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इजरायलको भीषण बमबारी र इरानको टक्करको मिसाइल प्रहारले यी दुई देश बीचको युद्ध तत्काल रोकिने कुनै संकेत देखिएको छैन। बरु तेहरान खाली गर्नु भन्दै डोनाल्ड ट्रम्पले दिएको चेतावनी र अमेरिका सहित चीन, भारत लगायतका मुलुकहरूले आफ्ना नागरिकहरूलाई दुवै देश छाड्न दिएका आदेशहरूले थप ठूलो विनाश आउन लागेको देखिएको छ। यसै पनि इजरायलले इरानको परमाणु साइटहरू नष्ट पार्ने र त्यहाँको सत्ता परिवर्तन गर्ने उद्देश्यले हमला गरेको हो र यो पूरा नहुन्जेल ऊ रोकिनेवाला पनि देखिँदैन। उता इरानले इजरायललाई जवाफ दिने नै भयो। यसबीच अमेरिका पनि अब यो युद्धमा हाम फाल्ने संकेत गरेको छ। यसका लागि डोनाल्ड ट्रम्प छलफलमा पनि जुटिसकेको र यसबारे कुनै निर्णय लिन लागेको अमेरिकी मिडियाहरूले उल्लेख गरेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने इरानका परमाणु शक्तिलाई यदि पूर्ण रूपमा ध्वस्त पार्ने हो भने इजरायलले यसका लागि खालि बमबारी गरेर मात्र पुग्दैन, उसलाई अमेरिकाको सहयोग चाहिन्छ नै। अर्थात् इरानको परमाणु बम बनाउने सबै सम्भावनाहरूलाई सधैँका लागि अन्त्य गर्ने हो भने इजरायलले विश्वको सबैभन्दा दुस्साहसिक मिसन सुरु गर्नुपर्ने हुन्छ, त्यो पनि एक पहाडको तल बनेको एक गुप्त परमाणु संयन्त्रमा। हुन त इजरायलको बङ्कर बस्टर बमहरूले इरानको नतान्ज र इस्फहानमा रहेका प्रमुख युरेनियम सम्वर्धन र रूपान्तरण स्थलहरूमा निकै क्षति पुर्याएको बताइन्छ, जसको परमाणु ऊर्जा निगरानीकर्ताहरूले पुष्टि गरेका छन्। तर यतिकै भरमा इरानको परमाणु बम बनाउने क्षमता पूर्ण रूपमा अन्त्य हुन सक्दैन। इरानको सबैभन्दा गोप्य र संरक्षित nuclear plant Fordow fuel enrichment plant राजधानी तेहरानदेखि 125 मिल पर एक पहाडको करिब 300 फिट तलको गहिराईमा बनेको छ, जसलाई ध्वस्त पार्नु इजरायलको सबैभन्दा ठूलो उद्देश्य पनि हो। यसबीच इजरायली सेनाले आफूले तेहरानमा हमला गरेर खातम अल अनबिया केन्द्रीय मुख्यालयका प्रमुख अली सादमानीको हत्या गरेको दावी गरेको छ। इजरायलले सादमानीलाई इरानको सबैभन्दा वरिष्ठ सैन्य कमान्डर र इरानी सर्वोच्च नेता अली खामेनीका सबैभन्दा निकटका व्यक्ति भनेको छ। अर्कातर्फ डोनाल्ड ट्रम्पले युद्धविरामको सम्भावनाहरूलाई नकारेका छन् र क्यानाडामा G7 शिखर सम्मेलन सकिनु अघि नै वासिङटन फर्किएका छन्। लगत्तै उनले भनेका छन्, केही ठूलो हुनेवाला छ। उनको भनाइहरूबाट के विश्लेषण गरिँदैछ भने इरानको फोर्डो न्युक्लियर प्लान्टमा अमेरिकाले आफ्नो B-52 बम्बर्सबाट GBU-57AB मोप अर्थात् म्यासिभ अर्डनान्स पेनेट्रेटर बम खसाल्न सक्छ, जुन एक विनाशक बङ्कर बस्टर हो, जसले 60 फिटसम्मको पहाडलाई ध्वस्त पार्न सक्छ। तर यसपछि पनि पूर्ण रूपमा यो प्लान्टलाई ध्वस्त पार्ने हो भने कमान्डो अपरेसन चलाउनु पर्ने विज्ञहरूले बताएका छन्। गत साता नै एक रिपोर्ट आएको थियो कि इजरायलका कमसेकम 10,000 कमान्डो इरानमा उत्रिन सक्छन् र फोर्डो प्लान्टलाई न्युट्रल गर्ने अभियान चलाउन सक्छन्। कमान्डो अपरेसन सहज ढंगले चलोस् भन्नका लागि इजरायलले अहिले इरानी एयरफोर्स सहित इरानी सेनाको खतरालाई अन्त्य गर्न लागेको छ। फोर्डो न्युक्लियर प्लान्टलाई आम रूपमा इरानको माउन्ट डुमका रूपमा चिनिन्छ, किनभने यो यति सुरक्षित छ कि यसलाई नष्ट गर्नु कुनै पनि आधुनिक वायुसेना वा कमान्डो बलका लागि लगभग असम्भव मानिन्छ। यो ठेगाना कमसेकम 90 मिटर मोटा चट्टानहरूको तल बनेको छ र यसलाई रुसी S-300 air defence system र भारी सैन्य उपस्थिति गराएर इरानले सुरक्षित गरेको छ। यो संयन्त्रमा अत्याधिक सम्वर्धित युरेनियम U-235 को उत्पादन हुन्छ, जुन परमाणु बम निर्माणका लागि निकै महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले पनि पुष्टि गरेको छ कि फोर्डो अहिलेसम्म इजरायली हमलाहरूबाट सुरक्षित छ। इजरायली अधिकारीहरूले हिजो मात्र भनेका छन् कि जबसम्म फोर्डोलाई ध्वस्त बनाइँदैन, अपरेसन राइजिङ लायन सफल हुँदैन। यता डिफेन्स एक्सपर्ट्सको भनाइ छ कि फोर्डोलाई नष्ट गर्नका लागि कैयौं साताहरूसम्म पनि लगातार बमबारी गर्नुपर्छ। यस्तोमा कमान्डो उतारेर इजरायलले विश्वलाई सरप्राइज गर्नेछ, यसलाई पनि अस्वीकार गर्नु हुँदैन, किनभने यी सब बुझेरै योजना बनाएरै युद्ध छेडिएको हो। हुन त इजरायलसँग GBU-57 massive ordnance penetrator जस्ता विशाल बङ्कर बस्टर बम छैन, जसले 60 मिटर गहिराईसम्म गएर विस्फोट गर्न सक्छ। यो अमेरिकासँग मात्रै छ, जसलाई B-2 spirit बम्बर्स वा B-52 बम्बर्सबाट मात्रै खसाल्न सकिन्छ। तर यदि हवाई हमला सफल भएन भने इजरायलले जमिनी अपरेसन चलाउनका लागि बाध्य हुनेछ, जुन निकै जोखिमपूर्ण र मुस्किल हुनेछ। यस्तो गर्नका लागि इजरायलले लगातार हमला गर्नुपर्ने हुन्छ र इरानी सेनालाई त्यो हदसम्म शिथिल बनाउनुपर्छ जतिबेला उनीहरूले जवाफी हमला गर्ने स्थितिमा नहुन्। फोर्डोमा हमला गर्नु इतिहासको सबैभन्दा कठिन कमान्डो मिसन हुनेछ। यस्तो मिसनका लागि दर्जनौं कमान्डो, स्पेशल फोर्सेस र साबोटाज एक्सपर्ट्सले लुकेर सायज प्यारासुटका माध्यमले ल्यान्ड गर्नुपर्ने हुन्छ र भित्र विस्फोटक प्लान्ट पनि लगाउनु पर्ने हुन्छ, जस्तो कि सिरियामा गत वर्ष एक भूमिगत मिसाइल फ्याक्ट्री 2 घण्टाभित्रै उडाइदिएको थियो। एक्सपर्ट्स यो कुरामा सहमत छन् कि यदि फोर्डोलाई नष्ट गरिएन भने इरानले निकट भविष्यमै एक कार्यशील परमाणु बम बनाउन सक्छ, जो इजरायलको अस्तित्वका लागि खतरा हुनेछ र बाध्य भएर इजरायलले आफ्नो अहिलेसम्म लुकाएको परमाणु बमको पनि प्रयोग गर्नुपर्ने हुन सक्छ। यस्तोमा अब हेर्न बाँकी छ कि फोर्डो प्लान्टलाई लिएर इजरायल र अमेरिका मिलेर कस्तो रणनीति बनाउनेछन्। हुन त यसबीच इजरायली गुप्तचर एजेन्सी मोसादका पूर्व शीर्ष अधिकारीले भनेका छन् कि इरानले यदि परमाणु बम बनाउने दौडबाट पछाडि फर्केन भने ट्रम्पको B-52 बम्बर्सले इरानी शासकका लागि खाल्डो खन्नेछ। उनको यो भनाइबाट इजरायलले इरानका सुप्रिम लिडरको हत्याभन्दा अघि नै माहौल तयार पारिरहेको पनि केहीले आशंका गरेका छन्, किनभने व्हाइट हाउसको त्यो बयान जसमा ट्रम्पले इरानी सुप्रिम लिडरको हत्या आफूले रोकेको भनेका छन् भने यता इजरायली प्रधानमन्त्रीले भने खामेनीको हत्या आफ्नो पहुँचभन्दा बाहिर नभएको प्रतिक्रियाले यस्ता आशंकाहरू बढाएको छ। अर्थात् उनको हत्याका लागि अमेरिका र इजरायलले मिलेर माहौल तयार पारिरहेको पनि आशंका गरिएको छ। यता हालै B-2 stealth बम्बर्सलाई प्रोएक्टिभ तरिकाले डिएगो गार्सियामा तैनात गरिएको छ, जसको क्षमता इरानमा पसेर भारी बमबारी गर्न सक्नेछ। यसअघि शुक्रबार इजरायलले नै भारी बमबारी गर्दै इरानका कैयौं शीर्ष सैन्य अधिकारीहरूको हत्या गरेको थियो। यसको अलावा 4.5 बिलियन डलरको अमेरिकी एयरक्राफ्ट क्यारियर USS Nimitz पनि मध्यपूर्वतर्फ बढिरहेको छ, जुन छिट्टै नै इजरायली अभियानमा सामेल हुने ठानिएको छ। USS Nimitz एक विशालकाय एयरक्राफ्ट क्यारियर हो, जुन करिब 1092 फिट लामो रहेको छ। यसले पहिलादेखि नै त्यहाँ तैनात USS Carl भिन्सनका साथ मिलेर एक खतरनाक ककटेल तयार पार्ने पनि ठानिएको छ। USS निमित्जमा FA-18, F-35C जस्ता फाइटर जेट्स रहेका छन्। रिपोर्ट्सका अनुसार यो एयरक्राफ्ट क्यारियरमा करिब 60 फाइटर जेट रहनेछन्। अर्कोतर्फ अमेरिकाको B-52 बम्बर्स विश्वको सबैभन्दा खतरनाक र शक्तिशाली लङ रेन्ज स्ट्राटेजिक बम वर्षकहरू मध्येमा एक हो। यसको प्रयोग डिप स्ट्राइक मिसनका लागि गरिन्छ, अर्थात् दुश्मनको गहिराईमा लुकेका सैन्य र न्युक्लियर ठेगानाहरूलाई ध्वस्त पार्न। B-52 ले एक मिसनमा करिब 32,000 किलोसम्म हतियार लैजान सक्छ। यस्तोमा के ठानिएको छ भने इरानको न्युक्लियर स्थल फोर्डोमाथि अब B-52 बम्बर्सबाट GBU-57AB MOP bomb खसालिनेछ। B-52 बम्बर्सले एकपटकमा दुई GBU-57AB मोप बोकेर उडान भर्न सक्छ। यो बमले 60 मिटरसम्मको बङ्करलाई उडाउन सक्छ। यस्तोमा यदि दुईवटा बम खसालियो भने त फोर्डो न्युक्लियर स्थलमा विध्वंस हुने सम्भावना रहन्छ। यसमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।